नमस्कार साथीहरू, तपाईँ सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँ तपाईँले सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। र आजको यस भिडियोमा हामीले दुई ठुला कम्पनी जसको आइपिओ आउने मिति तोकिसकेको छ र यस भिडियो मार्फत हामीले त्यस कम्पनीको वित्तीय अवस्था कस्तो छ, कति किता एप्लाई गर्ने र कहिले आउँदैछ आइपिओ भन्ने कुरा हामी डिस्कस गर्नेछौँ। र यस भिडियोलाई सुरु गरौँ।
साथीहरू, तपाईँ सबैलाई थाहा छ कि आइपिओ निष्कासन हुने क्रम चाहिँ जारी नै रहेको छ। हरेक साता एकपछि अर्को आइपिओ निष्कासन हुँदै गइरहेको छ र यसै क्रम
दुई ठुला कम्पनी जसको आइपिओ निष्कासन हुने मिति तोकिसकेको छ र ती कम्पनीहरू हुन् पहिलो CEDB hydro power company limited र दोस्रो चाहिँ मध्य भोटेकोशी जलविद्युत परियोजना रहेको छ।
र आजको यस भिडियोमा हामीले ती दुई कम्पनीको बारेमा एक एक गरी कुरा गर्नेछौँ र सर्वप्रथम हामीले कुरा गर्नेछौँ CEDB hydro power company limited.
CEDB hydro power development company limited जलविद्युतसँग सम्बन्धित कम्पनी हो, जुन कि एकदम राम्रो कम्पनी हेर्न सकिन्छ, किनभने यस कम्पनीको प्रति सेयर आम्दानी हामी हेर्न सक्छौँ 2074 र 75मा हेर्न सक्छौँ 10 रुपियाँ 10 पैसा रहेको छ। त्यसै गरी तपाईँको 2075 र 76मा 12 रुपियाँ 2 पैसा र 76 र 77मा हेर्ने हो भने 13 रुपियाँ 5 पैसा रहेको छ, जुन कि एकदमै राम्रो देखिन्छ। र यसरी हेर्ने हो भने एभ्री इयर यसको चाहिँ प्रति सेयर आम्दानी बढेको छ र प्रति सेयर खुद सम्पत्तिको कुरा गर्ने हो भने 113 रुपियाँ 73 पैसा रहेको छ तपाईँको 2074 र 75मा। त्यसै गरी एभ्री इयर यसको चाहिँ खुद नाफा र इपिएस चाहिँ बढ्न गइरहेको छ। साथीहरू, अब कुरा आउँछ कि हामीले यो कम्पनीमा कहिलेदेखि आवेदन गर्न सक्छौँ भने र साथीहरू, यो कम्पनीमा आवेदन दिनको लागि हामीले मिति 2078 1 17 गतेदेखि लिएर 78 1 21 गतेसम्म हामीले आवेदन दिन सक्छौँ। र यदि आइपिओ अपुग भएमा, मतलब माग अनुसारको डिमान्ड नभएमा बढीभन्दा बढी ढिलोमा तपाईँको 31 गतेसम्म एप्लाई गर्न सकिन्छ। तर मलाई लाग्दैन कि यो 31 गतेसम्म जान्छ, किनभने यो पहिलो चरणमा नै यसको पनि ओभर सब्सक्राइब हुन्छ, किनभने डिमान्ड धेरै छ र कम्पनी चाहिँ राम्रो छ। र साथीहरू, म किन भन्दैछु यो कम्पनी राम्रो छ, किनभने हेर्नुहोस् यहाँ 2076 र 77मा यस कम्पनीको खुद प्रति सेयर सम्पत्ति चाहिँ 138 रुपियाँ रहेको छ र यो 138 रुपियाँको चिज हामी 100 रुपियाँमा किन्न पुगिरहेको छौँ। यानि कि के हेर्न सकिन्छ भने कम्पनी राम्रो छ र यसको डिमान्ड पनि धेरै नै छ।
र साथीहरू, यस कम्पनीमा एप्लाई गर्दाखेरि हामीले प्रति सेयर 100 का दरले न्यूनतम 10 किता र अधिकतममा 25,18,230 कितासम्म एप्लाई गर्न सक्दछौँ। साथीहरू, दोस्रो कम्पनी रहेको छ मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड, जसको पनि आइपिओ निष्कासन गर्ने मिति तोकिएको छ र यो कम्पनीमा हामीले कहिलेदेखि आवेदन दिन सक्छौँ भन्ने कुरा तपाईँहरूलाई यसै भिडियो मार्फत बताउनेछु। र साथीहरू, यस कम्पनीमा आवेदन दिनको लागि हामीले मिति 2078 1 21 गतेदेखि लिएर छिटोमा 2078 2 4 गतेसम्म र ढिलोमा 20 गतेसम्म आवेदन दिन पाउन सक्नेछौँ। र साथीहरू, यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्ने हो भने कम्पनी हरेक वर्ष चाहिँ नोक्सानमा नै गइरहेको छ। हामी हेर्न सक्छौँ इपिएस एभ्री इयर नेगेटिभमा गएको छ र यो चाहिँ किन्दाखेरि हामीलाई नोक्सान त नभनौँ, किनभने कुनै पनि आजसम्म आइपिओमा नोक्सान नै भएको छैन, नाफा नै भएको छ। तैपनि हामीले 100 रुपियाँभन्दा कमको चिज 100 रुपियाँमा किन्न पुग्छौँ, जुन कि एक हिसाबले नराम्रो नै छ। तैपनि साथीहरू, आइपिओ हो, आइपिओमा जहिले पनि प्रफिट नै हुन्छ र यस कम्पनीमा पनि हामीले आवेदन गर्दा हुन्छ। र अब आवेदन कति हामीले प्रति किता 100 का दरले न्यूनतममा 10 सेयर र अधिकतममा 400 सेयरसम्म एप्लाई गर्न सक्छौँ। र साथीहरू, सेयर एप्लाई गर्नको लागि हामीले मेरो सेयरको सियासबा फिचर युज गर्न सक्छौँ, त्यसबाट पनि सेयर एप्लाई गर्न सकिन्छ। होइन भने आइपिओ एप्लाई गर्नको लागि तपाईँहरूलाई जुन ब्याङ्कबाट डिमेट खोल्नु भएको छ त्यो ब्याङ्कबाट चाहिँ एप्लाई गर्न पाउन सक्नुहुनेछ। र अन्त्यमा फेरि एकचोटि भन्दाखेरि हामीले 17 गते सिइडिबी हाइड्रो पावरको आइपिओ एप्लाई गर्न सक्छौँ र 21 गते चाहिँ हामीले मध्य भोटेकोशी जलविद्युत आयोजनाको आइपिओ एप्लाई गर्न सक्छौँ।